कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको, श्री सद्गुरुदेव भगवानको, श्री वेदव्यास भगवानको, श्री शुकदेवजी महाराजको, राष्ट्रदेव पशुपतिनाथको, वृन्दावन बिहारी लालको जय। श्री राधे श्याम। परम मंगलमय अखिल कोटि ब्रह्माण्ड नायक अनन्तानन्त कल्याण गुणगण निलय निभृत निकुञ्ज बिहारी रास रासेश्वर भगवान श्री हरि श्री कृष्ण सर्वेश्वर मधुसूदनको साक्षात् वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय कक्षा विशेषमा हामी सदा चाहिँ निर्धारित समयमा पुनश्च उपस्थित भइसकेका छौँ। हामी प्रतिदिन सायंकालीन दिव्य स्वाध्याय कक्षाका माध्यमबाट श्रीमद्भागवत महापुराणभित्र अन्तर्निहित श्रीकृष्ण तत्त्वको अन्वेषण गरिरहेका छौँ। भागवतका माध्यमबाट भगवत सत्तालाई खोजिरहेका छौँ। हामी तृतीय स्कन्धमा छौँ। तृतीय स्कन्धका 11औं अध्यायका 29औं श्लोकहरूलाई हामीले पूर्वका स्वाध्याय कक्षामा हेरिसकेका छौँ। अगाडि मैत्रेय र विदुरजीको दिव्य संवाद चलिरहेको छ। मैत्रेयले विदुरजीलाई सम्झाउँदै हुनुहुन्छ, चार युगहरू छन्, ती चार युगहरूका आफ्ना युगमानहरू छन्। दिव्य 12,000 वर्ष कलियुगको मान हो। त्यस्तै गरेर 12देखि डबल 24,000 वर्ष द्वापर, अनि त्यस्तै गरेर 36,000 वर्ष त्रेताको, अनि दिव्य 48,000 वर्ष चाहिँ सत्ययुगको मान हो भनेर यसरी बताउनु भयो। अनि ब्रह्माजीको एक दिन एक रात कति कतिले हुन्छ त्यो पनि बताउनु भयो। अनि जम्मा 14 जना मनुहरूले चाहिँ ब्रह्माजीका एक दिनभित्रमा आफ्नो मन्वन्तर सकिसक्नुहुन्छ। अनि जब मनुहरूको 14 मनुहरूले सक्नुहुन्छ आफ्नो राज्य गरी, तब ब्रह्माजीको रात पर्छ, ब्रह्माले सृष्टिलाई विलीन गराउनुहुन्छ र आफू शयन गर्नुहुन्छ भनेर यसरी हामी हेर्दै थियौँ। हामीले 29 श्लोकसम्म हेरिसकेका छौँ। अब अगाडि 30 श्लोकमा गएर विदुरजीलाई मैत्रेयजीले के कस्ता कुरा बताउनुहुन्छ, आउनुहोस् ग्रन्थभित्र प्रवेश गरौँ। तावत् त्रिभुवनं सद्यः कल्पान्तैन्धितसिन्धवः प्लावयन्त्युत्कटाटोप चण्डवातेरितोर्मयः। उत्कटाटोप चण्डवात इरित उर्मयः, अत्यन्त भयङ्कर ठुलो डरलाग्दो प्रचण्ड भनौँ न, यस्तो खालको वात वायुद्वारा इरित बढेको छ। उर्मयः भनेका समुद्रको त्यो भुमरी अथवा समुद्रका छालहरू, यस्तो कल्पान्त एधित सिन्धवः, कल्पान्त भनेको कल्पका अन्तिममा एधित बढेको सिन्धवः समुद्र, समुद्र यसरी बढेको छ, साह्रै छालहरू आइरहेका छन्, भुमरीहरू चलिरहेका छन् समुद्रमा, पानीमा चक्रवातहरू चलिरहेका छन्। यस्तोमा अनि सद्यः तावत् त्रिभुवनम, ती डढिरहेका अत्यन्तै भयङ्कर गर्मीले गर्दा जो त्रिभुवनमा ताप बढेर ऋषिहरू पनि कहाँ जानुभएको थियो, महरलोकतिर जानुभएको थियो। हो त्यस्ता अति धेरै गर्मीले युक्त भएका ती त्रिभुवनहरू चाहिँ त्यो समुद्रको जलमा प्लावयन्ती डुब्दछन्, त्रिभुवन जलमय हुन्छ भन्ने कुरा यहाँनिर बुझ्यौँ। अन्तः तस्मिन् सलिले आस्तेनन्तासनो हरिः योगनिद्रा निमीलाक्षः स्तूयमानो जनालयैः। तस्मिन् सलिले अन्तः, त्यो समुद्रका भित्र चाहिँ योग निद्रा धारण गरेर निमीलाक्ष आँखा चिम्लिएर शयन गरिराख्नुभएका कस्ता भन्दा स्तूयमान स्तुति गरिरहेका छन् जनालयैः जनलोकका मनुष्यहरूद्वारा। सहरिः त्यस्ता भगवान हरि चाहिँ कस्ता फेरि भन्दा अनन्तासन अनन्त नागलाई चाहिँ आफ्नो आसन बनाउनु भएका, शेषनागलाई आफ्नो आसन बनाउनु भएका स हरि अन्तःसलिले आस्ते, त्यो जलभित्र के गर्नुहुन्छ, रहनुहुन्छ, बस्नुभएको छ भनेर बताउनुभयो। अब अगाडि भन्नुहुन्छ, एवं विधैरहोरात्रैः कालगत्योपलक्षितैः अपक्षितमिवास्यापि परमायु वयः शतम्। कालगत्या भनेको कालगतिले, समयको क्रम सँगसँगै उपलक्षितैः उपलक्षित भएको, एवं विधै यस्ता खालका अहोरात्रैः दिन रात दिन रात गर्दै गर्दै यसरी, मतलब ब्रह्माजीको दिन हुन्छ, सृष्टिहरू हुन्छन् है, हजार चतुर्युगी बित्छन् अनि फेरि लय हुन्छ, कल्प सकिन्छ अनि लय हुन्छ। यसरी कल्पको अन्तिममा के हुन्छ त भन्दाखेरि त अस्य अपि ब्रह्माजीको पनि परमायु शतम वयः, परमायु भएको 100 वर्ष अपक्षितः सकिन्छ। ब्रह्माजीको पनि यही क्रममा परमायु 100 वर्षको परमायु सकिन्छ भनेर बताउनुभयो। यदर्धमायु शतस्य परार्धमभिधीयते पूर्वः परार्धोपक्रान्तो ह्यपरोऽद्य प्रवर्तते। तस्य ब्रह्मणः ती ब्रह्माजीको यत अर्धम आयुषः जुन आधा आयु छ 50 वर्षको उमेर, त्यसलाई चाहिँ परार्धम परार्ध भनेर अभिधीयते भनिँदो रहेछ। मतलब 50 वर्षको आयुलाई एउटा परार्ध अनि अर्को 50 वर्षको आयुलाई अर्को परार्ध, पूर्व परार्ध र उत्तर परार्ध, उत्तर परार्ध, यसरी दुई भागमा विभाजन गरियो ब्रह्माजीको परमायुलाई। अब पूर्व परार्ध अपक्रान्त हि अपरः अद्य प्रवर्तते। पूर्व परार्ध ब्रह्माजीको पूर्वको आधा आयु चाहिँ के भएको छ, अपक्रान्त सकिएको छ। अद्य आज हि निश्चय नै अपरः प्रवर्तते, अर्को द्वितीय अपरार्ध चाहिँ के भएको छ, चलिरहेको छ। ब्रह्माजीको दोस्रो परार्ध ब्रह्मणोन्हि द्वितीय परार्धे, दोस्रो अपरार्ध अहिले चलिरहेको छ भन्नुभयो। अब पूर्वस्यादौ परार्धस्य ब्राह्मो नाम महानभूत कल्पो यत्राभवद ब्रह्मा शब्द ब्रह्मेति यं विदुः। आदौ पहिलो पूर्वस्य परार्धस्य पहिलो परार्धको ब्रह्माजीको पहिलो परार्धमा चाहिँ ब्राह्म नाम महान कल्प अभूत, ब्राह्म नाम गरेको कल्प थियो। मतलब ब्रह्माजीको पहिलो परार्धको प्रथम कल्प चाहिँ के थियो, ब्राह्म कल्प थियो। अब त्यस्तै गरेर त्यहाँ चाहिँ यत्र जुन ब्राह्मकल्पमा ब्रह्मा अभवत जो ब्रह्माजी हुनुभयो उहाँलाई चाहिँ यम जो ब्रह्मालाई शब्द ब्रह्मा इति, शब्द ब्रह्म इति विदुः, शब्द ब्रह्म भनेर जान्नु पर्दछ अथवा जानिन्छ। पूर्व परार्धका अथवा ब्राह्मकल्पका जो ब्रह्माजी हुनुहुन्छ उहाँलाई चाहिँ शब्द ब्रह्म भनेर जानिँदो रहेछ। तस्यैव चान्ते कल्पो भूत यं पाद्ममभिचक्ष्यते यद्धरेर्नाभिसरस आसिल्लोकसरोरुहम्। तस्यैव कल्पः च आन्ते अन्ते, त्यही कल्पको अन्त्यमा जुन ब्रह्माकल्प थियो नि, ब्राह्मकल्प, त्यो ब्राह्मकल्पका अन्तिममा अन्तिम अन्तिम समयमा यम जुन पूर्व परार्धको अन्तिम अन्तिममा, पूर्व परार्धको सुरु सुरुमा ब्राह्मकल्प भयो। अब त्यस पूर्व परार्धको अन्तिम अन्तिममा चाहिँ पाद्म कल्प, पाद्म नाम गरेको कल्प चाहिँ अभिचक्ष्यते भयो अथवा त्यसलाई पाद्मकल्प भनेर भनिन्छ। यत जुन पाद्मकल्पमा हरे नाभिसरस, हरि भगवानका नाभि सरोवरबाट लोक सरोरुहम आसीत, लोकमय कमल उत्पत्ति भयो, त्यहीँ ब्रह्माजी उत्पन्न हुनुभयो, त्यसकारण पाद्मकल्प पनि भनेर भनियो। अब अगाडि बताउनुहुन्छ, अयं तु कथितः कल्पो द्वितीयस्यापि भारत वाराह इति विख्यातो यत्रासीत् सुकरो हरिः। अयं तु यो त द्वितीयस्यापि दोस्रो परार्धको पहिलो कल्प जो कल्प छ, हे भारत, हे विदुरजी, वराह इति विख्यात, बाराह इति विख्यात, बाराह नामको कल्पका रूपमा यो विख्यात छ, सुप्रसिद्ध छ। बाराह कल्पे हैन, सङ्कल्पमा भन्छ बाराह कल्पे। यत्र जुन बाराह कल्पमा हरिः सुकरः आसीत्, हरि भगवानले बँदेलको रूपमा आफूलाई अवतरित गर्नुभएको थियो भन्नुभयो। अब अगाडि बताउनुहुन्छ, कालोयं द्विपरार्धाख्यो निमेष उपचर्यते अव्याकृतस्यानन्तस्य अनादेर्जगदात्मनः। अयं द्विपरार्धाख्यो कालः, यो द्विपरार्धले युक्त भएको जुन काल छ, ब्रह्माजीको पूर्व परार्ध र उत्तर परार्ध, त्यो दुई परार्धले युक्त भएको जुन काल छ त्यो चाहिँ अव्याकृतस्य भनेको विकृत नहुनु हुने भएका अनन्तस्य अनन्त भगवानका अनि अनादे आदि पनि जसको छैन यस्ता जगदात्मनः सर्वात्मा भगवान नारायणको चाहिँ निमेष उपचर्यते, एउटा आँखो झिमिक गर्ने समय बराबरको ब्रह्माजीको परम आयु 100 वर्षको आयु, जुन ब्रह्माजीका एक दिनमा चाहिँ 1000 चतुर्युगी व्यतीत हुन्छन्, त्यसरी 1000 चतुर्युगी व्यतीत हुँदै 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 ब्रह्माजीले 100 वर्ष पुरा गर्नुहुन्छ। त्यो परम आयु चाहिँ भगवान नारायणका लागि एउटा आँखो झिमिक गरे बराबरको छ भनेर यहाँ बताउनु भयो। अब अगाडि भन्नुहुन्छ, कालोयं परमाण्वादिर् द्विपरार्धान्तयेश्वरः नैवेशितुं प्रभुर्भुम्न ईश्वरो धाम मानिना। अयं परमाण्वादि द्विपरार्धान्त ईश्वर कालः भुम्नः प्रभु नैवेशितुम। यो अयम भनेको यो परमाणुवादी परमाणुदेखि लिएर हामीले यही अध्यायमा हेरेका थियौँ, कालको पनि सबैभन्दा तल्लो एकाइ भनेको परमाणु एकाइ हो। त्यो परमाणुदेखि द्विपरार्ध ब्रह्माजीको परम आयु 100 वर्षको आयु दुई परार्धसम्मको यो आयु जुन छ त्यो ईश्वर सर्वसमर्थ काल काल चाहिँ भुम्न सर्वव्यापक प्रभु भगवान नारायणलाई चाहिँ ईशितुम नैव, भगवानलाई चाहिँ यसले के गर्न सक्दैन, बसमा राख्न सक्दैन। कस्तालाई कसलाई चाहिँ बसमा राख्न सक्दछ त भन्दा यहाँ भन्दै हुनुहुन्छ धाममानिनाम ईश्वर, धाममानिनाम अहङ्कारले युक्त भएका अनि सांसारिक पदार्थलाई चाहिँ आफ्नो भनेर ठान्ने भएका यस्ता सामान्य जीवहरूलाई मात्र के छ बसमा राख्न सक्ने यो ईश्वर समर्थ छ, नत्र भगवान नारायणलाई बसमा राख्नेवाला छैन यो कालले भनेर बताउनुभयो। अब अगाडि बताउनुहुन्छ मैत्रेयजी, विकारैः सहितो युक्तैर् विशेषादिभिरावृतः आण्डकोशो बहिरयं 50 कोटि विस्तृतः। युक्तैः अष्ट प्रकृतियुक्तैः आठ प्रकृतिले युक्त भएको, विकारैः सहितः विकारहरूद्वारा युक्त भएको सहित भएको, विशेषादिभिः आवृतः पृथ्वी आदि पदार्थहरूद्वारा अथवा पञ्चमहाभूतहरूद्वारा घेरिएको, बहि आवृतः बाहिरबाट घेरिएको, अयम यो आण्डकोशः यो ब्रह्माण्डकोश जो छ यो चाहिँ 50 कोटि विस्तृतः 50 करोड योजन चाहिँ विस्तृत छ, फैलिएको छ। यो विशाल ब्रह्माण्डको परिमाण कति रहेछ भन्दा 50 कोटि भनेको 50 करोड योजन विस्तृत रहेछ, फैलिएको रहेछ। अब अगाडि भन्नुहुन्छ दशोत्तराधिकैर्यत्र प्रविष्ट परमाणुवत् लक्ष्यतेऽन्तर्गता सान्ये कोटिशो ह्यण्डराशयः। दशोत्तराधिकैः 10 पृथ्वी आदि तत्त्वहरू पत्र पत्र भएर रहेको जो ब्रह्माण्ड कोष छ, यत्र जो भगवानमा प्रविष्ट प्रविष्ट हुँदाखेरि चाहिँ परमाणुवत लक्ष्यते, परमाणु जस्तो देखिन्छ। भगवानका उदरमा जतिखेर यो ब्रह्माण्ड कोष लीन हुन्छ त्यतिखेर चाहिँ एउटा परमाणु जस्तो देखिन्छ। 50 करोड योजन, 50 करोड योजन विस्तृत भएको फैलिएको यो ब्रह्माण्ड कोष भगवानका उदरभित्र लीन भएर जाँदाखेरि एउटा परमाणु जस्तो देखिन्छ भन्नुभयो। अन्तर्गता चान्ये कोटिशः यण्डराशयः। अब अन्तर्गता च अन्ये कोटिशः यण्डराशय, भित्र पस्दाखेरि त त्यस्ता परमाणु जस्ता यी अण्ड ब्रह्माण्ड कोषहरू त कस्तो छन् भन्दाखेरि कोटिशः करोडौँ छन्। भगवानका उदरमा एउटा ब्रह्माण्ड कोष चाहिँ कस्तो देखिन्छ? परमाणु जस्तो देखिन्छ। यस्ता ब्रह्माण्ड कोष चाहिँ करोडौँ चाहिँ भगवानका उदरभित्र छन्, लीन भएका छन् भनेर बताउनुभयो। अब अगाडि बताउनुहुन्छ, तदाहुरक्षरं ब्रह्म सर्वकारण कारणं विष्णोर्धाम परं साक्षात् पुरुषस्य महात्मनः। तद अक्षरं सर्वकारण कारणं विष्णोः धाम परम ब्रह्म तत्यस्ता अक्षरम भनेको अक्षर हुनुभएका, नाश नहुनेवाला, यस्ता सर्वकारण कारणम सबै कारणका पनि कारण जो परम ब्रह्म परमात्मा हुनुहुन्छ, महात्मनः सर्वात्मा पुरुषस्य विष्णोः सर्वात्मा भगवान विष्णुका साक्षात् धाम स्वरूप हुनुहुन्छ भनेर आहु विद्वानहरूले भन्ने गर्दछन्। मतलब भगवान नै सबैका आश्रय हुनुहुन्छ भनेर यसरी विद्वानहरूले भन्ने गर्नुहुन्छ। हामीहरूले तृतीय स्कन्धको एकादशौँ अध्यायलाई यहाँ पूर्ण गर्यौँ। अब अगाडिको सत्रमा द्वादश अध्यायसहित हामी उपस्थित हुनेछौँ। आजको यो स्वाध्याय कक्षा भगवान श्री हरिका चरणमा विश्राम गर्दछु। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको।